सम्पूर्ण श्रोताहरूलाई मेरो दुवै हात जोडेर जय मसीह अनि नमस्ते। म हजुरहरूको भाइ वा मित्र हरिबल पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित भइसकेको छु। प्रत्येक शनिबारको नयाँ बिहानीसँगै प्रसारण हुने यस कार्यक्रममा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दै म आजको विषयवस्तुमा रहन चाहन्छु। त्यसअघि यो मिठो भजन।
येशू तिम्रो माया पाएर जिन्दगीको अर्थ बुझेको छु। तिम्रो साथलाई अङ्गाली मैले हाँसी हाँसी जिउन सिकेको छु। तिम्रो मायालाई पाएर मैले जिन्दगीको अर्थ बुझेको छु। तिम्रो साथलाई अँगालेर मैले हाँसी हाँसी जिउन सिकेको छु। म हराइसकेछु तिम्रो प्रेमको गहिराईमा, म डुबिसकेछु तिम्रो मुटुको धड्कनमा। म हराइसकेछु तिम्रो प्रेमको गहिराईमा, म डुबिसकेछु तिम्रो मुटुको धड्कनमा। तिम्रो मायालाई पाएर मैले। चैतको खडेरी झैँ मेरो मनलाई, साउने बेला झैँ उर्लेको मनलाई। चैतको खडेरी झैँ मेरो मनलाई, साउने बेला झैँ उर्लेको मनलाई। जीवनको कथा नै बदलाइदियो, म जस्तो सँग नाता जोडिदियो। म जस्तो पापीलाई आफ्नो हृदयमा सजाइदियो। म जस्तो पापीलाई आफ्नो हृदयमा सजाइदियो। तिम्रो मायालाई पाएर मैले।
असल गोठालो। हजुर, म आज सम्पूर्ण मानिसहरूलाई अति प्रेम र वास्ता गरी हरियो खर्कामा चराउनु हुने असल गोठालोको विषयमा कथा प्रस्तुत गर्न चाहन्छु। वीरबहादुर विश्वास मकवानपुर जिल्ला निवासी हुन्। वर्षायामको बाढी र पहिरोले घरखेत बगाएर अल्पत्र परेको वीरबहादुर गाउँमा बस्दा बिहान बेलुका हातमुख जोड्न समेत कठिन हुने भएकोले गरिबीले धेरै सताएर सहर पस्न बाध्य भएको थियो। सहर पसेर भरियाको काम गरेको धेरै वर्ष भयो, तर वीरबहादुरको दुःख भने जस्ताका तस्तै छन्। बिहानदेखि बेलुकासम्म बस रोक्ने ठाउँमा बसेर नाम्लो हातमा लिई कसैले भारी बोक्न बोलाउँछ कि भनेर यताउता आँखा डुलाउँदै दिन जान्छ र कहिलेकाहीँ त भोकै पेट चौतारो वा बाटोको पेटीमा सुत्नुपर्ने हुन्छ। वीरबहादुर जसोतसो सहरी वातावरणमा बसी ऋतुहरू कटाउने प्रयास गर्छ। भरिया साथीहरूले वीरबहादुरलाई मायाले ए वीरे भनेर बोलाउँदा मलाई धेरै र वास्ता गर्ने र माया गर्ने कोही नभए पनि मेरा साथीहरू त छन् जस्तो लाग्थ्यो वीरबहादुरलाई। महँगाईले केही छोइसक्नु छैन सहरमा, तसर्थ कहिलेकाहीँ त सहरमा भन्दा गाउँमै ठिक छ जस्तो लाग्छ, तर गाउँमा आफ्नो खुट्टा राख्ने ठाउँ समेत नहुँदा झस्किन्छ वीरबहादुर। सदाझैँ बिहानै बस बिसाउने ठाउँमा गएर बस्छ वीरबहादुर र धेरै बेरसम्म बस्दा पनि काम नपाएपछि काँधमा नाम्लो राखेर लुरुक्क परेर पसलतिर गएर पसले साउलाई ठाडो अनुरोध गर्छ, ए साउजी, मलाई 10 रुपियाँको चिउरा र 5 रुपियाँको दालमोट दिनुहोस् न। सायद धेरै भोक लागेकोले होला वीरबहादुरले चिउरा दालमोट एक सुरले खाँदा चिउरा बेसरी अड्किन्छ। साउजी, पानी दिनुहोस् न। साउजीले ऊ परतिर धारामा जाऊ भनी हातको इसाराले जवाफ दिन्छ। बाटोको पेटीमा पल्टेर आकाशतिर हेरेर मनमा नै विचार गर्छ र भन्छ, हामी जस्तो भरियाको वास्ता गर्ने र माया गर्ने कोही पनि छैन रहेछ। जेसुकै होस्, बाँकी चिउरा र दालमोट खान्छु। सानोमा जसोतसो गरी केही समय स्कुल जाने मौका पाएकोले वीरबहादुरले केही अक्षरहरू भने बिस्तारै पढ्न सकिन्छ। म असल गोठालो हुँ, म आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छु। चिउरा पोको पारेको कागजको टुक्रामा लेखेको त्यस शब्दले वीरबहादुरलाई अचम्मित पार्छ। यस संसारमा भएका सबै मानिसहरू धनी र स्वार्थी छन्। कसैले कसैलाई वास्ता र प्रेम गर्दैन। तर यस व्यक्ति को हो जसले आफ्नो भेडाको निम्ति प्राण अर्पण गर्छ? यो गोठालो को हो? यस प्रश्नले वीरबहादुरलाई खुल्दुली गराउँछ। तर एक दिन वीरबहादुर एकजना व्यक्तिको भारी बोकेर त्यस व्यक्तिको पछि जाँदै गर्दा त्यस व्यक्तिलाई त्यो असल गोठालोको विषयमा सोध्ने ठूलो आँट गर्छ। तर एउटा मनले यो व्यक्ति पनि एउटा स्वार्थी मानिस हो जस्तो लाग्छ। तर जसोतसो आँट र साहस बटुलेर इष्टकोटको गोजीमा भएको त्यस कागजको टुक्रा निकाल्छ। ए साउजी, के हजुरलाई यस असल गोठालोको विषयमा थाहा छ जसले आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ? यो कागजको टुक्रा कुन पुस्तकको अंश हो? हेर्दा धेरै सभ्य र नम्र देखिने त्यस व्यक्तिले वीरबहादुरलाई जवाफ दिँदै भन्छ, भाइ, यो कागजको टुक्रा पवित्र बाइबलको अंश हो र त्यस असल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँको बारेमा अधिक जानकारी लिन उहाँ पारी भएको चर्च सङ्गतिमा जानुपर्छ। वीरबहादुर उसले खोजेको सही जवाफ पाउँदा अति प्रसन्न मुद्रामा टाउको हल्लाउँदै हस् दाजु भन्छ र मनमा नै ढुक्क भई शान्ति महसुस गर्छ र भन्छ, हामी जस्तो भरियाहरू बोझले दबेका र थकितहरूलाई समेत माया गर्ने र वास्ता गरी आफ्नो प्राण समेत अर्पण गर्ने असल गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ भनेर पसिनाले भिजेको टोपी टाउकोबाट निकालेर स्वतन्त्र र आनन्दको लामो श्वास फेर्छ र यो खबर म आफ्नो अरू भरिया साथीहरूलाई पनि भन्छु भनेर जीवनको नयाँ यात्राको सुरु गर्छ। आदरणीय श्रोताहरू, प्रभु येशू ख्रीष्टले प्रष्ट रूपमा उहाँको वचनमा भन्नुभएको छ, म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। हजुर, असल गोठालोले आफ्नो भेडाहरूलाई बचाउन आफ्नो प्राण अर्पण गर्छ र आफ्नो भेडाहरूलाई प्रेम र वास्ता गरी अनन्त मृत्युबाट बचाउन आफ्नो प्राण समेत अर्पण गर्ने गोठालोलाई नै असल गोठालो भनिन्छ। आज वीरबहादुरले आफूलाई माया र वास्ता गर्ने र अनन्त मृत्युबाट बचाउन आफ्नो प्राण समेत अर्पण गरी बलिदान हुने असल गोठालो पाएका छन्। के हजुरले यस असल गोठालोलाई भेटाउनु भएको छ? जीवित परमप्रभुले हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। हस् त श्रोताहरू, आजको लागि कार्यक्रम अचम्मको कथा यति नै। यदि हजुरहरूलाई प्रार्थना गरिदिन र थप सल्लाहको जरुरी भएमा हाम्रो सम्पर्क नम्बर 9862379002 र 9816271559 मा कल गरेर जानकारी दिन सक्नुहुनेछ। अर्को हप्ता ठिक यही समय पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित हुने बाचाका साथ प्राविधिक मित्र विपिन अधिकारी र मनिला सुवेदी कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हरिबल पनि बिदा हुन्छु। रेडियो निजगढ 107.2 मेगाहर्ज सुन्दै गर्नुहोला। जय मसीह, नमस्ते।
सत्य नचिनेर तडपेको मनलाई, पागल झैँ छटपटिरहेको मनलाई, सत्य नचिनेर तडपेको मनलाई, पागल झैँ छटपटिरहेको मनलाई, जीवनको लक्ष्य नै बदलाइदियो, अँगालो भित्र सधैँ राखिदियो। फर्किँदैन यो मन, प्रभु तिम्रै हो सारा जीवन। फर्किँदैन यो मन, प्रभु तिम्रै हो सारा